आज चाहिँ यो उर्योगो हादा रियोगो हादा भनिन्छ है। अब रियोगो हादा उर्योगो हादाले चाहिँ के बुझाउँछ त भन्दाखेरि कुनै योजना बनाउनु अथवा विचार गर्नु अथवा विचार व्यक्त गर्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै आज भोलि जन्मस्थानमा जाने विचार छ भन्न सकिन्छ हैन। भोलि जन्मस्थानमा जाने विचार छ भन्दाखेरि नेल खोयाङ्गे खार्योगो हेयो भन्न सकिन्छ है, खार्योगो हेयो। अथवा साँझ सपिङ गर्ने विचार छ भन्दाखेरि चाहिँ छन्योगे सपिङ खार्योगो हेयो। अथवा विचार अथवा योजना उस्ता उस्तै हो, योजना छ भन्दाखेरि पनि यही भन्ने हो, विचार छ भन्दाखेरि पनि यही भन्ने हो। ओके, ल अब हामी यता जाउँ। भेस्टी प्लस उर्योगो रियोगो हादाको व्याख्या एकचोटि हेरौँ। कर्ताले हालसम्म नगरेको कामको भनेछ। कर्ताले चाहिँ हाल भनेको हाल चाहिँ नगरेको कामको सामान्य योजना व्यक्त गर्दा भनेछ। सामान्य योजना व्यक्त गर्दा उर्योगो रियोगो हादा प्रयोग गरिन्छ भनेछ है। उर्योगो रियोगो हादा प्रयोग गरिन्छ। यसलाई ने योजना बनाउनु वा ने विचार गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ भनेछ। यसलाई ने योजना बनाउनु अथवा ने विचार गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। ओके, यहाँ सामान्य छ, यसको खासै गाह्रो छैन। कुनै काम नगरेको सामान्य योजना बारे व्यक्त गर्ने बेला यसको प्रयोग गरिन्छ, बस यति हो। सामान्य योजना के गर्ने विचार छ हैन, यस्तो गर्ने विचार छ अथवा योजना भन्दाखेरि यसको प्रयोग हुन्छ। ओके, ल अब यहाँनिर चाहिँ एउटा उर्योगो छ अर्को रियोगो छ भने यसको प्रयोग कसरी गर्ने त भन्दाखेरि स्टेम इन्डिङ इन भोवेल भनेको चाहिँ हाम्रो भोवेल इन्डिङ भनेको यो भोवेल इन्डिङ अथवा ल फाच्छिम हुँदाखेरि, भोवेल इन्डिङ अथवा ल फाच्छिम हुँदाखेरि चाहिँ रियोगो हादा है, रियोगो हादा प्रयोग गर्ने। रियोगो चाहिँ अब यहाँ खामा रियोगो हादा गरेपछि खार्योगो हादा हुन्छ। खार्योगो हादा भनेको चाहिँ के हो त, जाने योजना छ अथवा जाने विचार छ भन्ने अर्थ हुन्छ है। जाने विचार अथवा योजना छ भन्ने हुन्छ, जाने विचार अथवा योजना छ। त्यस्तै अर्को मक्तामा जाउँ। अब यहाँ चाहिँ के हो त, कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मक्तामा उर्योगो हादा जोडिन्छ। उर्योगो हादा मक्ताको मगुर्योगो हेयो गर्नुपर्छ अथवा मगुर्योगो हादा भनेको चाहिँ यहाँ ओहो विचार गर्नु भन्नुपर्छ ल। यहाँ हादा मात्र छ, विचार गर्नु भनेको चाहिँ यहाँ चाहिँ खाने विचार गर्नु भनेको है, खाने विचार गर्नु भनेको खाने विचार गर्नु। ओके, ल सिम्पल छ है, यो खासै गाह्रो छैन। भिएसटी प्लस उर्योको हादा र रियोको हादा एकदमै सिम्पल छ है। ने विचार गर्नु भन्ने मात्रै हो है, योजना छ अथवा विचार छ भन्ने बेला प्रयोग हुन्छ। ल अब यहाँ एक्जाम्पलमा जाउँ। फोदा भनेको हेर्नु भयो है। फोदा हेर्नु हो भने तपाईँको चाहिँ अब फोर्योको हायो भनेको चाहिँ के हो त, हेर्ने विचार छ भन्ने हुन्छ। ल हेर्ने विचार छ हैन, हेर्ने विचार छ हुन्छ नि। सादाको सार्योगो हेयो भनेको चाहिँ के हो त, सार्योगो हेयो भनेको चाहिँ किन्ने विचार छ भनेको है, किन्ने विचार छ अथवा योजना छ हैन, यो योजना छ भन्न पनि सकिन्छ। ल मान्नार्योगो हेयो भने चाहिँ भेट्ने विचार, भेट्ने योजना छ हुन्छ भने यो छिची खार्योगो हेयो भनेको चाहिँ रोजगारी गर्ने विचार छ है, रोजगार गर्ने विचार छ भने चाहिँ काम गर्ने है। रोजगार भनेको चाहिँ के हो त, काम गर्ने है, रोजगार गर्ने विचार छ भन्ने हुन्छ भने नोल्योगो हादा भनेको नोल्दा भनेको घुम्नु हो भने नोल्योगो हादाले चाहिँ यो घुम्ने विचार छ भन्ने अर्थ दिन्छ। ल घुम्ने विचार अथवा योजना छ भनेको है, घुम्ने विचार अथवा योजना छ। त्यसै अर्को फात्ता, फात्ताबाट फादुर्योगो हेयो भन्छ। फात्ता भनेको पाउनु, पाउनुबाट फादुर्योगो हेयो भन्दाखेरि चाहिँ के हुन्छ त, अब पाउने विचार छ अथवा पाउने योजना छ भन्न सकिन्छ। ल प्राप्त गर्ने पनि भन्न सकिन्छ है। यहाँनिर चाहिँ पाउने मात्रै लेखौँ। ओके, पाउने विचार छ भन्ने हुन्छ भने अर्को सित्ता धुनुबाट चाहिँ सुसुरियोगो हेयो भन्ने चाहिँ धुने विचार छ भनेको है, धुने अथवा पखाल्ने भन्छ है, विचार छ।
त्यस्तै थुत्ता सुन्नुबाट सुन्ने विचार छ अथवा सुन्ने योजना छ भनिन्छ है। सुन्ने योजना अथवा विचार छ भन्छ। ल त्यस्तै अर्को मुत्ता सोध्नुबाट मुरुर्योगो हेयो भनिन्छ। मुरुर्योगो हेयो भनेको चाहिँ के हो त? सोध्ने विचार छ भनिन्छ है। सोध्ने विचार छ अथवा योजना छ। त्यस्तै थोप्ता सहयोग गर्नु, थोप्ता भनेको सहयोग गर्नु हो, सहयोग गर्नुबाट पनि सहयोग गर्ने विचार छ भनेको है, सहयोग गर्ने विचार छ यसरी। ओके, ल अब यसमा केही कन्फ्युज छ? छैन है, एकदम सिम्पल छ, सिम्पल है, धेरै गाह्रो नमान्नु होला। अब हामी अब व्हाइट बोर्डमा जाउँ। ओके है, व्हाइट बोर्डमा जाउँ। फेरि म एकचोटि तपाईँलाई बिस्तारै व्याख्या गरिदिन्छु। ओके, ल यहाँनिर अब के छ त भन्दाखेरि भिएसटी प्लस तपाईको उर्योगो हादा है। एउटा चाहिँ के छ त भिएसटी प्लस उर्योगो हादा छ भने अर्को भिएसटी प्लस रियोगो हादा, भिएसटी प्लस रियोगो हादा हुन्छ। अब यो चाहिँ खास चाहिँ अब कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उर्योगो हादा हुन्छ, भोवेल इन्डिङ हुँदाखेरि चाहिँ रियोगो हादा हुन्छ। भोवेल इन्डिङ हुँदाखेरि रियोगो हादा। ओके, अब यहाँनिर यसको अर्थ चाहिँ के हुन्छ त? ने विचार है गर्नु अथवा कुनै चाहिँ ने योजना अब बनाउनु अथवा गर्नु भन्ने अर्थ हुन्छ। ओके, ल अब हामी एक्जाम्पलमा जाउँ। ल एक्जाम्पलमा जस्तै कि ल इत्ता अथवा इत्ताका सुइदाबाट सुइनुन सिगाने केपप를 हैन, केपप를 थुत्ताबाट थुरुर्योगो हाम्निदा गर्न सकिन्छ है। केपप를 थुत्ताबाट द अनियमित हुन्छ। ल एकछिन यहाँ म पहिला देखाइदिन्छु। थुत प्लस उर्योगो हुन्छ नि हैन है, थुत प्लस उर्योगो हादा हुँदाखेरि चाहिँ यहाँ द अनियमित क्रिया हुन्छ। दमा यहाँ भोवेल आएको कारणले चाहिँ हामीले डलाई चाहिँ हामीले रमा चेन्ज गर्नुपर्छ। ल डलाई रमा चेन्ज गर्यो भने थुरुर्योगो हाम्निदा हुन्छ। ल थुरुर्योगो हाम्निदा है। इताका सिनन सिगाने थुरुर्यो केपप थुरुर्योगो हाम्निदा भनेको चाहिँ के हो त? अब एकछिन पछि सुन्ने योजना छ। ओके ओके, ल अब हामी अर्कोमा जाउँ। ल यो बुझ्नुभयो, यो चाहिँ हटाइदिएँ मैले। त्यसै अब अर्को बनाउँ त, जस्तै तपाईँको चाहिँ अब कोरियामा काम गर्ने विचार छ नि होइन, त्यही भएर तपाईँहरूले कोरियन भाषा सिक्दै हुनुहुन्छ। कोरियामा काम गर्ने विचार छ अथवा काम गर्ने योजना छ भन्दाखेरि पनि हामीले यो ग्रामरलाई प्रयोग गर्न सकिन्छ। जस्तै कि 저는 한국에 가려고 합니다 भन्दाखेरि जाने विचार छ भने 한국에서 취직 गर्नु है। 취직하다 भनेको चाहिँ के हो त? रोजगारी गर्नु भन्ने हुन्छ है। 취직하다 भनेको रोजगारी गर्नु हुन्छ भने अब 취직하다बाट चाहिँ 취직하려고 합니다 है। यसरी एकैछिन राम्रोसँग लेखिदिन्छु म। 취직하려고 합니다 भनेको है। यो भन्दाखेरि के हुन्छ, म चाहिँ कोरियामा अथवा कोरियाको कम्पनीमा पनि भन्नु मिल्थ्यो, 한국 है, 한국 회사에서 취직하려고 합니다 अथवा 한국에서 취직하려고 합니다 भने म चाहिँ कोरियामा रोजगारी गर्ने योजना छ भनेको है।
म चाहिँ है विचार छ भन्ने चाहिँ ल। म चाहिँ कोरियामा रोजगारी गर्ने योजना अथवा विचार छ। बुझ्नुभयो? ओके, ल अब अर्को इक्जाम्पल जाउँ। कतिको बुझ्नुभएको छ है? इभन जुमारे एउटा लेखिदिन्छु ल, जस्तै छनुन इभन छुमारे योजा छिङ्गु अथवा नाम्जा छिङ्गु है। योजा छिङ्गुलाई छोटकरीमा योछिन भन्छ है कोरियनहरूले चाहिँ, योछिन, योजा छिङ्गु भनिराख्दैन प्रायः जस्तै योछिन छिछुर बोल्नेहरूले चाहिँ। त्यस्तै नाम्जा छिङ्गुलाई चाहिँ नामछिन भन्छ है, नामछिन। ल छनुन इभन जुमारे योजा छिङ्गु हेगे अथवा योछिन भनेको है, योजाको यो छिङ्गुको छिन गरेको यो है, योजा छिङ्गुरुल मान्नारेको हान्नु ल, छिङ्गुरुल 만나려고 합니다. हैन? ल 저는 이번 주말에 여자친구를 만나려고 합니다 भनेको म यो सप्ताहन्तमा गर्लफ्रेन्डलाई भेट्ने विचार छ अथवा भेट्ने योजना छ भन्नुहुन्छ है। ल म चाहिँ ओके, ल म चाहिँ यो सप्ताहन्तमा केटी साथी योजा योजी भयो, योजा 친구를 만나려고 합니다. अथवा म चाहिँ यो सप्ताहन्तमा केटी साथीलाई भेट्ने योजना छ अथवा विचार छ भन्ने छ। ओके, ल यो हेर्नुहोस् ल, अब कतिको बुझ्नुभएको छ? यदि बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोस्। म।